भगवान सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बनाइदिएको। तपाईँ त भगवान हुनुहुन्छ आमा।
ओके, मा कसम म किन यति इमोसनल छु यार, म ढाँट्दिनँ। अहिलेसम्म थुप्रै फिल्म हेर्ने बेला मेरो आँखा रसाछ र यो पहिलो नेपाली मुभी हो जुन हेर्दा मेरो आँखा फेरि रसायो। ओके, आमा मुभीको स्टोरीको कुरा गर्ने हो भने यो मुभीमा मल्टिपल क्यारेक्टर्सहरूको मल्टिपल स्टोरी देखाइन्छ, जसले गर्दा मुभीमा थुप्रै सबप्लट्सहरू छन् मुभीको कहानी अघि बढाउनको लागि। जस्तै यो मुभीमा एउटा श्रीमती जसको श्रीमान हस्पिटलमा छ, उसको कहानी देखाइन्छ। एउटा छोरी जसको बुवा हस्पिटलमा हुनुहुन्छ र ज्वाइँ जसको ससुरा हस्पिटलमा हुनुहुन्छ, त्यो कहानी देखाइन्छ। एउटा छोरो जो पैसा कमाउन विदेश गछ र बुवा सिरियस कन्डिसनमा हुँदा पनि नेपाल आउन नमिल्ने यो कहानी देखाइन्छ, जुन कि अबको केही वर्षमा थुप्रै नेपाली छोराहरूसँग हुनेछ I guess. र साथसाथै एउटा आमा जसले भर्खर आफ्नो सन्तान जन्माइन् तर आफ्नो काखमा समेत राख्न नपाएको त्यो कहानी पनि यो मुभीले देखाउँछ। मुभीमा यो कहानीहरू यति राम्रोसँग चलिरहन्छ कि हजुरहरू सबै क्यारेक्टरहरूसँग इमोसनल्ली कनेक्ट हुनु पुग्नुहुन्छ। र मैले यो कुराको लागि यो मुभीको राइटर, डाइरेक्टर र सायद स्क्रिन प्ले राइटर जो कि दिपेन्द्र खनाल हुनुहुन्छ, उहाँको तारिफ गर्नुपर्छ, जो कि यो लेभलको मुभी नेपालमा बनाउनु भयो। अझ यो मुभीमा कतिपय सिनहरूमा डायलग नै हुन्न, तर पनि त्यो देखाइएको सिनले र एक्टर्सको पर्फर्मेन्सले गर्दा त्यो सिनमा के भन्न खोजिएको सब बुझिन्छ। फेरि डायलग्सहरू पनि त्यस्तै नै राम्रो छ यो मुभीको। एउटा त मैले इन्ट्रोमा पनि हालेछु। मुभीको टोन सुरुदेखि नै टेन्स र इमोसनल खाले हुन्छ। मुभीको बिचबिचमा थुप्रै सिनहरू देखाइन्छ जो कि हजुरहरूको मनमा बस्छ र क्लाइम्याक्समा जब अल्टिमेट प्लट रिभिल हुन्छ तब हजुरको मनमा डुबेको सबै इमोसनहरू एकैचोटि ब्लास्ट हुन्छ र मेबी you may cry. यो मुभीले त्यो छोरीको कहानी पनि देखाउँछ जसको बुबा हस्पिटलमा हुनुहुन्छ र त्यो छोरीले हस्पिटलको टेन्सन र घरको अवस्था एकैचोटि सम्हाल्नुपर्छ र त्यो सपोर्टिभ हस्बेन्डको कहानी पनि देखाउँछ जसले आफ्नो वाइफलाई सपोर्ट गर्छ। र यो मुभीले के पनि देखाउँछ भने परिस्थिति अनुसार मान्छेको मन कसरी परिवर्तन हुन्छ। र यो मुभीभरि नै रियलिस्टिक टच राखिन्छ। हस्पिटलको सिनहरू नि रियलिस्टिक नै छ मुभीमा। अब म थुप्रैपल्ट बिरामी लिएर हस्पिटल गएको भएर होला, मलाई थुप्रै सिनहरू रिलेटेबल नै लाग्यो, जस्तै हस्पिटलमा दबाई नपाएर बाहिर गएर ल्याउनु पर्ने र यस्तै यस्तै। र अब यो फिल्मको बिजिएमको कुरा गर्नुपर्दा बिजिएम टप नच नै छ। जब क्लाइम्याक्समा मैले भनेको अल्टिमेट प्लट रिभिल हुन्छ र त्यति बेला जुन बिजिएम बज्छ त्यो नै काफी छ हजुरहरूको आँखाबाट आँसु झार्नलाई। र एक्टिङ वाइज पनि सबैको काम राम्रो नै छ, सबैले नेचुरल पर्फर्मेन्स गर्नुभएको छ। र यो मुभी हेर्ने बेला लाग्छ कि हामीले रियल व्यक्तिको कहानी हेरिरहेको छौँ, न कि कुनै मुभी। र मिथिला शर्माको पर्फर्मेन्स यति नेचुरल छ कि उहाँलाई हेर्दा मैले आफ्नो मम्मीलाई त्यो सिनमा इमेजिन गरिरहेको थिएँ। र this is the best compliment जुन कि कुनै पनि एक्टर्सले अथवा मुभीले पाउन सक्छ I guess. र ओके, हजुरहरूले यो मुभी हेर्नुभयो कि भएन? यदि हेर्नु भएन भने युट्युबमा फ्रीमा एभाइलेबल छ, तर परिवारसँग नबसेर हेर्नुहोस्, एक्लै हेर्नुहोस्, किनकि आफ्नो परिवारको अगाडि हजुर रुन चाहनुहुन्न। र यदि हेर्नु भएन भने, यदि हेरिसक्नुभयो भने हजुरलाई कस्तो लाग्यो let me know in the comment. हस्त, धन्यवाद।